हामीसँग सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर हुनुहुन्छ। मन्त्रीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
कुराकानी चाहिँ म तात्तातै विषयबाट गर्छु। आज मात्र एउटा सामाजिक सञ्जालमा यहाँले स्ट्याटस राख्नु भएको छ, अब रासनकार्ड चाहिँ कुन सरकारले बाँड्दा राम्रो होला भनेर। रासनकार्ड बाँड्दैछ सरकारले। अब
रासनकार्ड बाँड्नुपर्छ भन्ने चाहिँ मानसिकता बनाउनुपर्छ सरकारले। र सबैभन्दा यो अहिले हाम्रो यो कोभिड-19ले चाहिँ हामीलाई एउटा शिक्षा पनि दिएको छ र विश्वकै संसारका धेरै देशहरूमा परेका मध्येको चाहिँ अहिले हामीले राहत बाँडेर मात्र सक्दैन भन्ने एउटा चाहिँ महसुस भएको छ। राहत बाँड्न त सकिन्छ, तर राहतले चाहिँ जनतालाई खुसी पार्न सक्दैन। त्यसको लागि कमसेकम पनि यो कार्डले चाहिँ रासनकार्ड भनौँ होइन, त्यो रासन भनेको कार्ड भनेको समग्रमा चाहिँ प्याकेजमा हो त्यो रासनकार्ड भनेको।
भनेको खाद्यान्न सम्बन्धी सामग्रीहरू चाहिँ जनतालाई दिने बारेमा
हामीले खाद्यलाई चाहिँ हाम्रो घरमा चाहिँ चुलो बाल्नलाई के के चाहिने हो त्यसलाई रासन भन्छ। अहिले हाम्रो चाहिँ मिलिट्री पुलिसहरूलाई चाहिँ हामीले दिन्छौँ नि रासन भनेर, त्यो रासनको एउटा प्याकेज हो। अहिले शब्द र अर्थमा चाहिँ नजाउँ, मलाई लाग्छ रासनलाई, रासन कार्डलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने यसमा चाहिँ धेरैवटा चाहिँ कम्पोनेन्टहरू जुट्छ। त्यो आइसकेपछि मलाई लाग्छ नेपालमा रहेका हामी पनि एउटा भनौँ न निम्न स्तरदेखि लिएर मध्यम स्तर र उच्च स्तरलाई चाहिँ समानताको दृष्टिकोणले हेर्न पाइन्छ। त्यसो भएर
जस्तो मैले अलिकति नबुझेको, तपाईँले यस विषयमा बहस चलाउन खोज्नु भएको कि सरकार चाहिँ अन्यलमा छ, यताबाट दिउँ यताबाट दिउँ कि कुन सरकारको मातहतबाट दिउँ भनेर एउटा सरकारी बहस हो कि यहाँले चाहिँ एउटा बहस सृजना गर्नको लागि यी चिजहरू गरिरहनु भएको छ भनेर अलिकति कुरा बुझिएन मैले।
मैले चाहिँ यो विषय चाहिँ अहिले तत्काल रूपले चाहिँ अहिले देखा परेको छ। यसलाई व्यवस्थापन गर्ने अहिले नयाँ बजेटको चाहिँ सिर्जना पनि हुन लागेको छ र सरकारले यदि घोषणा गरिदियो भने रासन कार्डको व्यवस्था गर भनेर प्रदेशलाई या त स्थानीय सरकारलाई जिम्मा दियो भने सङ्घीय सरकारको जुन एउटा के यो राष्ट्रिय परिचय पत्र दिने भन्ने चाहिँ योजना छ, त्यो सँगसँगै हामीले चाहिँ मिलाउनु पायो भने मलाई लाग्छ अहिले 2078 साल पनि आउनु लागेको छ, जनगणना पनि सुरु हुन लागेको छ। यही अवसरमा पारेर हामीले गर्दाखेरि मलाई लाग्छ एउटा नेपालको ऐतिहासिक काम चाहिँ हामीले गऱ्यौँ भन्ने हुन्छ। त्यसकारण यसलाई बहस मात्र होइन, एउटा पोलिङ मात्र होइन, यसको चाहिँ मत मतान्तर मात्र होइन। मैले ठिक टाइममा चाहिँ तपाईँहरूले चाहिँ यो 78 साल आउनुभन्दा अगाडि सरकारले चाहिँ ध्यान दियोस् भन्नेको लागि पनि यो एउटा काम लाग्यो।
हजुर, जस्तो नागरिक स्तरमा बहसका लागि यहाँले निम्ता दिनुभएको छ, त्यसमा विभिन्न खालका क्रिया प्रतिक्रियाहरू पनि जनताले आफ्नो ठाउँबाट दिइरहेछन्।
र अर्को मैले हजुर हजुर आइसक्यो।
तर सरकारले पनि त एउटा स्केच त केही बनाएर होला नि, अब यो ढङ्गले जानुपर्छ। फेरि अब त्यही कुरा भनौँ भने हिजो मात्र अर्थमन्त्रीजीले राहत चाहिने हो भने कर बढाइदिन्छु भन्ने टाइपको अभिव्यक्ति पनि दिइरहनु भएको छ।
त्यही
आफैमा विरोधाभासपूर्ण नेपाल सरकारकै मन्त्रीहरूबाट यी अभिव्यक्तिहरू आइन त जनताले कसरी बुझ्ने भने?
त्यसो भएर पनि जनतालाई चाहिँ बुझाउने तरिका भनेको मलाई लाग्छ तपाईँ हामी चाहिँ यो रासन कार्डको चाहिँ एउटा व्यवस्थापन गरिदियो भने मलाई लाग्छ यसले धेरै कम्पोनेन्टहरू, अहिले करका कम्पोनेन्टहरू जसरी कि करको दायरा चाहिँ अगाडि बढाउने कि तिर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ यसले साम्य गर्छन्। र अर्को एउटा चाहिँ यसले महत्त्वपूर्ण भूमिका के खेल्छ भन्दाखेरि अहिले जसरी हामीले सित्तै पाउने भन्ने चाहिँ जुन चर्चा यो राहतले चाहिँ सित्तै पाइरहेछ, त्यसले कमसेकम राज्यले दिने एउटा स्वाभाविक रूपले चाहिँ दिने चाहिँ एउटा के भन्छ यसलाई राहतको रूपबाट चाहिँ भनौँ कि त्यसलाई पैसा भनौँ न 50 अहिले 60-70 रुपियाँ जाने हामी चामल खान्छौँ भने त्यो कमसेकम 10, 20, 30 को रेन्जमा आउँछ कि। त्यो भएपछि एउटा जसले पनि एउटा स्वाभिमान भएर बाँच्न पायो नि, मैले किनेर खाएँ भने। अहिले त यो लुकी लुकी लिनुपर्ने जस्तो एकजनाले अलिक चलाकले 10 प्याकेट पनि ल्यायो या त 10 होइन, कसै नपाउने मान्छेले पाएको छैन। यदि मैले स्वइच्छाले चाहिँ किनेर खानु पाउने चाहिँ कार्ड छ भन्दाखेरि त प्रमाणित हुन्छ मैले यति रकमको चाहिँ चामल खाएँ भने, यति दाल खाएँ, यति तेल लिएँ, यति नुन लिएँ, यति एउटा चाहिँ सिलिन्डर चलाएँ, यति ग्यास उपयोग भयो, यी सबैको रेकर्ड आएपछि के हुन्छ भने लगभग मलाई लाग्छ वार्षिक योजनासँग पनि हामी जान सक्छौँ। र मलाई लाग्छ यो खाद्यान्नदेखि लिएर अहिलेको उत्पादनसँग पनि यो महत्त्वपूर्ण भूमिका गर्छ,
अब यसको यो एक खालको तयारी के सरकारले पनि यो ढङ्गले एड्रेस गरौँ यसलाई भने अब बजेट निर्माणको पनि अन्तिम चरणमा भइरहेको र कोरोनाले पनि यो एउटा एकदमै आहत दिइरहेको अवस्थामा जनतालाई कसरी राहत दिने भन्ने विषयमा त्यस्ता केही छलफलहरू या एउटा प्रारूपहरू तयार गर्दै गरेको अवस्था छ कि छैन सरकारको कोणबाट चाहिँ?
जानुपर्छ। अनि बजेट निर्माणसँग किनभने प्रारूप पनि तयार हुनुपर्छ र बजेट पनि नजिक आएको र 78 साल पनि नजिक आएको, जनगणना पनि सुरुवात हुन लागेको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भने छलफल पनि लैजाउँ, के भयो र?
मन्त्रीज्यू, यहाँको दौडधुप व्यस्तता हामी एकदम धेरै देखिरहेको छौँ। लाग्छ कि सिङ्गो सरकारको काम जसै रामवीर मानन्धरले मात्रै धानिदिनु परे जस्तो, त्यो बाहिरबाट हेर्दाखेरि त्यो कुरा गरिरहेको छु है मैले। अब कोरोना कर छ, आफ्नै नम्बरहरू पनि दिइरहनु भएको छ, आफै कुदिरहनु भएको छ, मेस सञ्चालनहरू गरिरहनु भएको छ, के का लागि कतै सस्तो लोकप्रियता मात्रै हो कि भन्ने कोणबाट पनि कतिपयले प्रश्न गरिरहेछन्। तर यस्तो विषम परिस्थितिमा एउटा जोखिम मोलेर त कसले सस्तो लोकप्रियता लिन्छ होला र फेरि अर्को प्रश्न पनि छ।
के हो त यसको वास्तविकता?
होइन, दुई चारजना साथीहरूले केही कुराहरू राख्नु भएको छ, मैले राजनीतिक रूपले चाहिँ पनि उहाँलाई म जवाब दिन त चाहन्न, तर यस्तो हो कि नेपालको संसारको इतिहासमा भनौँ न, यो 2000 वर्षपछिको इतिहासमा एउटा कहर नै हाम्रो लागि आएको छ। यो कहरमा राजनीति गर्ने भनेको त मलाई लाग्छ सबभन्दा घटियाले मात्रै गर्छ। र रियलमा चाहिँ के हो त भन्दाखेरि तपाईँको एउटा मेस सञ्चालन गर्न चाहिँ म एक्लै मन्त्रीले गर्छु भनेको होइन, र सबै सामाजिक क्रियाकलापमा लागेका बन्धुहरू बान्धवहरू सबैजना मिलेर बस्नुपर्छ। यो अवसरमा कमसेकम पनि खानै एक छाकमा पनि पेट चाहिँ खाली नराखोस्, एक रात भए पनि भोकै नमरोस्।
त्यसमा त कम्तीमा तपाईँको ऐक्यबद्धता मात्रै पनि ठुलो थियो। कतिपयले त्यो दुष्प्रचार गर्ने कुरा पनि गर्यो, त्यतातिर हामी नजाउँ।
मैले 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 मैले
कम्तीमा तपाईँको लिडरसिप थियो, ऐक्यबद्धता थियो, सँगै बसेर मन्त्रीले मासमा बसेर मेसमा बसेर खाइरहेको त हाम्रो आँखाले देखेको हो नि, यही नै पर्याप्त छ एक किसिमले त।
होइन होइन मैले मैले त्यहाँ शिवजी, मैले यति मात्र होइन, मैले चाहिँ के भन्दाखेरि अहिले अर्को पार्टी भनौँ या त मभन्दा चाहिँ धेरै सिनियर लिडरहरू हुनुहुन्छ, मभन्दा, म त भर्खर 6 महिना मात्र भयो मन्त्री भएको, मभन्दा अगाडि बसेका मन्त्रीहरू पनि उहाँहरूको घर पनि यही काठमाडौँ होला या त कुनै ठाउँमा होला, उहाँले पनि यसरी नै बरु झुटुकै खेती गर्यो भनेर चाहिँ मेस चलाइदियो भने बेस हुन्थ्यो नि त। मैले एक्लैले चलाउनु खोजेको मेस त पक्कै होइन, तर के भन्दाखेरि अहिलेको स्थितिमा नेपाली जनताले राजनीति गर्ने मान्छेले किन गाली गर्छ भन्ने चाहिँ मैले आज ठहर गरेँ। हेर्नुहोस्, एउटा गर्न लागेको मान्छेलाई पनि यो आरोप प्रत्यारोप हुने रहेछ र गर्न नचाहेको मान्छेहरू पनि अहिले चाहिँ कोरोना लाग्छ भन्ने बहानामा चाहिँ मलाई लाग्दैन त कोरोना। त्यसकारण मलाई लाग्छ मन्त्री भइसकेका महानुभावहरू, राजनीति गरिरहेका सांसदज्यूहरू र स्थानीय सरकारका मान्यज्यूहरू र विभिन्न प्रकारका अहिले त 40,000 भन्दा चाहिँ जनताहरू चाहिँ अहिले मान्य के भन्छ यो जनताको के यो जनप्रतिनिधिहरूको पोस्टमा हुनुहुन्छ हेर्नुहोस्, 40,000।
जनप्रतिनिधिहरू।
त्यसकारण मलाई लाग्छ त्यो मध्येको चाहिँ मैले एक्लैले चाहिँ धान्न खोजेको होइन, यो म हुटिट्याउँदो होइन नि आकाश थाम्छु भनेर, तर आफूले सक्ने क्षमताको तपाईँ मेस चलाउनुहोस् तपाईँहरू भनेपछि सबै दाजुभाइ सबै आम नागरिकले चाहिँ हुन्छ भनेर भन्नुभयो। अहिलेसम्म मेरो हातबाट 1 रुपियाँ पनि मैले दिनु परेको छैन, सबैले आफूले चलाइराख्नु भएको छ। तर के भन्दाखेरि मैले चलाएँ भने होइन, मेरो तपाईँले इन्टरभ्यू लिनु भएको छ, तपाईँले प्रश्न गरेको जवाफमा मैले के कुराहरू दिएको चाहिँ जवाफ चाहिँ अलिकति टेढोमेढो भयो भने यो जवाफै सबै नराम्रो हुने हो र। मैले भनेका चाहिँ ठाउँमा मिस्टेक होला, कुनै कुनै ठाउँमा मैले बोलेकाहरूमा समाचारमा केही कुराहरू भ्रम चाहिँ छर्दियो होला, तर रियल के कुरा हो त त्यो चाहिँ बुझ्नु पर्यो। मलाई चाहिँ आज एउटा मानवताको नाताले गर्नेको क्रियाकलापहरू जति पनि लागिरहेका छन्, एउटाले चामल दिएछ, एउटा अलिकति तेल दिएछ, अलिकति तरकारी दिएछ, अलिकति ग्यास दिएको छ, जसरी भए पनि त्यो मेस चल्नुपर्ने र म एक्लैले सबै खाने त होइन नि त। त्यो नखाँदाखेरि पनि के भन्दा त्यो खुवाउने मान्छेको पनि इच्छासँग हामीले चाहिँ विपरीत दिशातिर गयो। र सोधेको चाहिँ प्रश्न चाहिँ मलाई लाग्छ आज नेपाली जनताहरू मात्र होइन विश्वका जनताहरू चाहिँ भोकै नपरोस् भन्ने सबै सरकारको इच्छा आकाङ्क्षा हो। तपाईँले भन्नुभएको जस्तो एक्लैले धान्न सक्दैन यो, त्यसकारण सबै मिलेर गरेको मेसलाई अन्यथा लानु हुँदैन। र सरकारको चाहिँ जिम्मेवारीमा चाहिँ 80 करोड रुपियाँको चाहिँ सबै 753वटा स्थानीय सरकारले बाँडेको राहत त छ, तर राहतले चाहिँ मान्छेलाई चाहिँ आहत जस्तो चाहिँ देखिरहेको छ, कसैले लिनु पायो कसैले पाएन, त्यस कारणले यो विवादहरू चर्किन्छ। र मलाई लाग्छ आज मेस सञ्चालन गरेको खाएका जनताहरूले चाहिँ मलाई चाहिँ उहाँहरूलाई चाहिँ हेपेर भने मैले आफैले खाएको छु त्यही मेसमा बसेर, त्यसकारण त्यो खानै नहुने चिज या त के गरेर दिनला होइन, यसलाई अन्यथा होइन। मलाई लाग्छ राज्यमा यस्ता विपदहरूमा चाहिँ राज्यका स्रोतहरू, मन्त्रीहरू, मान्य सांसदहरू, जनप्रतिनिधिहरू उहाँहरू सबै चाहिँ एकपटक एक ढिका भएर लाग्दिने हो भन्दाखेरि नेपालमा जस्तोसुकै कहर आए पनि मान्छे भोकै बस्नु पर्दैन भन्ने भावना हो मेरो।
अब देखिरहेको हुन्छौँ मेसमा बसेर खाइरहनु भएको छ, फेरि विरोध उसैको भइरहेछ। तपाईँले त खाना खाएर विरोध भयो, गरे कसैले गर्न खोजे त्यतातिर पनि नजाउँ, त्यो अरूले मान्छेले अरू अरू नै के के खाएर भन्ने चर्चा हुँदाखेरि चाहिँ बरु खास केही भएको छैन। यसले त अलिकति तातम्यता नमिले जस्तो, त्यो एउटा गर्ने मान्छेलाई पनि जाँगर मर्ने अवस्था जस्तो त सिर्जना भयो नि त। कम्तीमा तपाईँलाई गाली गरेर भए पनि भोका मान्छेको पेट त भरियो नि त।
हजुर,
त्यसको लिडरसिप एउटा अपनत्व त तपाईँले लिनुभयो, ऐक्यबद्धता तपाईँले जनाउनु भयो।
होइन, त्यो चाहिँ पक्कै हो। मलाई यसमा चाहिँ एकदम गौरव लागिरहेछ कि म आफूले गरेको क्रियाकलापमा साथीहरूले भाइहरूले कसैले पनि कमेन्ट गर्छ भने मेरो कुनै दुखेसो होइन, उहाँहरूले गर्न सक्ने क्षमताको चाहिँ काम गरिराख्नु भएको छ। र सबै मिलेर अहिले तपाईँ जानुभयो भने हजारौँ मान्छेको चाहिँ अहिले यो खाना खुवाउनुको लागि चाहिँ लागिरहेको छ। र मलाई लाग्छ लगभग यो क्षेत्रभरि र 15वटा 16वटा 17वटा 18वटा गरेर चाहिँ सबै ठाउँमा जम्मा गरेर लाखौँ मान्छेले भोजन गरिसकेको छ हेर्नुहोस्। त्यसकारण मलाई कुनै चिन्ताको विषय होइन। तर एउटा राम्रो पक्ष चाहिँ के हो भने मैले ऋषि कपुरको चाहिँ निधन भयो, यो कलाकार ऋषि कपुरको निधन भइसकेपछि उसको उदयसँग चाहिँ मैले एउटा चाहिँ कहानी चाहिँ हेरेको थिएँ। त्यो उदयसँग चाहिँ मलाई चाहिँ मेरो एउटा ज्ञान प्राप्त यसमा यो कहरमा पनि एउटा ज्ञान मैले प्राप्त गरेको भएर तपाईँलाई सुनाउन चाहेको। मैले ऋषि कपुरको उदयसँग एउटा जन्मेको रहेछ। त्यो भनेको राज कपुर भन्ने उसको बाउ, राज कपुर उसको बाउ थियो। त्यो बाउले चाहिँ मतलब उसको एउटा 1970 को कालमा चाहिँ एउटा सिनेमा बनाएको रहेछ। हेर्नु, त्यो सिनेमा बनाउँदाखेरि उहाँले चाहिँ मेरा नाम जोकर भन्ने फिल्म बनाएको थियो। त्यो मेरो उमेर चाहिँ त्यो 10-12 वर्षको उमेर थियो होला त्यो बेला, मलाई थाहा छ। त्यो आउँदाखेरिको सिनेमा चाहिँ तपाईँको टोटल लगानी चाहिँ पैसा लगानी गरेको थियो कि उसको सम्पत्तिहरू सबै ब्याङ्कसँग सबै गरेर चाहिँ लगानी गरेको सिनेमा विश्वभरि नै फ्लप भएको थियो। फ्लप भएपछि त्यो एकदमै शून्यमा आयो। हेर्नुहोस्, एकदम टाटै पल्ट्यो भनौँ, ब्याङ्कको ब्याजै तिर्न नसक्ने सबै कुराहरू भएपछि उसले त्यो फिल्मको चाहिँ थिम के थियो भने तपाईँ एकदम एउटा जोकरले आफू जति दुखी भए पनि हँसाउनु पर्छ भनेर चाहिँ त्यसको एउटा थिम थियो। र पर्दा नखोलुन्जेल आफ्नो पिर जति होस् त्यसले दबाउनु पर्ने र पर्दा खुलेपछि सबै जनतालाई हँसाउनु पर्ने, अरू दर्शकलाई हँसाउनु पर्ने थियो। त्यस्तो एउटा राम्रो खालको चाहिँ परिवेशको चाहिँ सिनेमा चाहिँ फ्लप भयो। र राज कपुरले 3 वर्षपछि एउटा सिनेमा निर्माण गर्यो। त्यो भनेको त्यो ऋषि कपुर चाहिँ 17-18 वर्षको केटो थियो, अर्को नयाँ एउटा हिरोइन ल्यायो र त्यो सिम्पल कहानी थियो। त्यो सिम्पल कहानी के त भन्दाखेरि एउटा धनी छोराको एउटा गरिब माछा समात्ने चाहिँ मत्स्यौराहरूको चाहिँ परिवारमा जन्मेको छोरीको लभ पर्छ। त्यो लभको आधारमा कहानी बनाइदिएपछि त्यो फिल्म विश्वमा चाहिँ ब्लकबास्टर सुपर डुपर हिट भएर आउँछ। त्यो हिटको चाहिँ कारणले गर्दाखेरि राज कपुरले ऋषि कपुरलाई यो मेरो गडफादर भन्छ कि त्यो कहानीसँग जोड्नु खोजेको के भन्दा एउटा मान्छेको जङचरबाट उठ्नुलाई चाहिँ राम्रो चिज चाहिँ बिक्री नहुने, अब त्यो नराम्रो चाहिँ भनौँ एउटा भनौँ सानो यो घिसीपिटी कहानीलाई चाहिँ तपाईँको मान्ने समाज चाहिँ यस्तो छ। र उसले राज कपुरले त्यसपछि बनाएका सिनेमाहरू हेर्नु होला, सबै चाहिँ मतलब सत्यम शिवम सुन्दरम भनौँ, तपाईँ प्रेम के भनौँ होइन, त्यसपछि चाहिँ राम तेरी गङ्गा मैली, यी सबै कहानीहरू चाहिँ उनीहरूले बनाउन लाग्यो। फेरि अर्को एउटा फिल्म बनायो, फेरि फ्लप भयो। कहानी हाम्रो चाहिँ के भन्दा संसारका मान्छेहरू चाहिँ पोजिटिभ भन्दा नेगेटिभ मन पराउँछ कि, त्यसकारण कुनै चिन्ता होइन, हामी पोजिटिभली थिङ्कली जाउँ। त्यसको चाहिँ मैले चाहिँ अहिले ऋषि कपुरको मृत्युसँग पनि मैले यो इन्टरभ्यूलाई चाहिँ जोडिदिएको।
हजुर, अब यहाँले जुन चिजको एउटा इनिसिएसन लिनुभयो, ऐक्यबद्धता जनाउनु भयो, त्यसको राम्रो नराम्रो चर्चा परिचर्चा सबै समाजमा छँदैछ। जस्तो राहत वितरणका लागि पनि जस्तो मन्त्रीज्यूले अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ, अब रासनकार्ड मार्फत जानुपर्छ, यसले त सर्टेन टाइमहरू लिएला, एउटा फ्रेममा जानु पर्ला, यसले दीर्घकालीन रूपमा हुन सक्ने यस्ता करहरू न्यूनीकरण गर्नको लागि त आधारशिला तयार पर्ला।
लिन्छ।
तर अहिले मान्छेलाई भरे के खाने भन्ने समस्या छ। यसले चाहिँ यस्ता खालका मेसहरू सञ्चालन गर्दाखेरि यसले एउटा पोजिटिभ म्यासेज पनि दिइरहेको छ र राहत वितरणमा उठेका कयौँ प्रश्नहरूको जवाब पनि सायद यो ढङ्गले दिइरहेको छ। अब अहिले तत्कालीन राहतहरूलाई पनि यो कोणबाट लानुपर्छ भन्ने सन्देश चाहिँ यी चिजहरूले, मेस लगायतका चिजहरूले दिएको हो।
मलाई के लाग्छ भने सबैभन्दा रियल राहत चाहिँ मेस हो हेर्नु, किनभने दुई छाक भात खाने हो, बिहान र बेलुका खाने हो, उसले कति सक्छ खान सक्छ होइन, लिएर गए पनि कति लान्छ। तर हामीले प्रत्येक मान्छेलाई चाहिँ 5-5 किलो दियौँ। 5 किलोको चाहिँ अर्थ के हो मलाई लाग्छ यसले चाहिँ लाने मान्छेलाई पनि चित्त बुझाइ छैन कति लाने र भने जस्तो हुन्छ। तर त्यो मेसले चाहिँ रियल मान्छे चाहिँ खाना आउने उनीहरूलाई कुनै हेर्नु होला, तपाईँ आज चाहिँ एकचोटि खिच्नु पनि जानुपर्छ जस्तो मलाई लाग्छ होइन। यदि तपाईँले त्यो ठाउँमा चाहिँ आउने मान्छेहरू देख्यो भने जसले खाना आउनु भएको छ उहाँहरूलाई चाहिँ एउटा हामी भोजमा खान गएको जस्तो त फिलिङ त छैन उहाँहरूको होइन, तर के भन्दाखेरि एक किसिमको भावना चाहिँ जोडेको छ हामीसँग छैन भन्ने, यसलाई चाहिँ छैन भनेर फेरि मैले उहाँहरूलाई चाहिँ उ गर्न खोजे होइन। आजको परिवेशसँग चाहिँ जोडेको काम चाहिँ यही हो। कसैले लगेर चाहिँ 20 बोरा पनि चामल थुपारे होला, तर नभएको मान्छे त छैन नि त। त्यसकारण मलाई लाग्छ एक किसिमको यो मेसले चाहिँ एउटा
कसैकोमा खाते खात कसैकोमा खाली हात हुने अवस्था चाहिँ मेस सञ्चालन गर्दा कम्तीमा अन्त्य गर्छ।
हाली हात मेसले हुँदै हुँदैन हेर्नु, एकदमै अन्त्य भएको छ। तपाईँ याद गर्नु होला, खै कसैले पनि मलाई त लाग्छ एक कल पनि फोन अहिले तपाईँ देख्नु भएको छैन मलाई राहत चाहियो भनेर। यसकारण यो मेस चाहिँ सबैभन्दा बेस्ट हुन्छ र यसको लागि चाहिँ गाह्रो चाहिँ काम हो फेरि यो, किनभने पकाउनु भनेको चाहिँ बिहानदेखि पकाएर बेलुका राति 12 बजीसम्म मात्रै घर जानुपर्ने स्थितिको छ। मेसमा बस्नेहरू 40-50 जनाहरू चाहिँ हेर्नुहोस्। मैले यो कुरा तपाईँको चाहिँ किन यो कुरा भनेको भन्दाखेरि आज जेसुकै होस् एउटा कहरमा चाहिँ एउटा एउटा सङ्कटको बेलामा चाहिँ सबै दाजुभाइहरू सबै आम पब्लिकसँग चाहिँ मिल्नुपर्छ। कसै एकजना पनि परिचय चाहिँ मैले पाएको छैन हेर्नुहोस्। तर खाना आउने मान्छेलाई आरामसँग तपाईँको चाहे महानगरपालिकाका 32 वटामा होस्, अहिले यो गाउँ गाउँमा चाहिँ अहिले महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ होस्, यो सबैभन्दा चाहिँ अहिले जिम्मेवार भएर चाहिँ बस्ने चाहिँ खालको र साँच्चै नै रियलमा चाहिँ राहत चाहिँ वितरण भनेको
भनेको यही मोडल इम्प्लिमेन्टेसन गर्ने हो भने चाहिँ देशव्यापी रूपमा जुन राहतका समस्याहरू कसले मात्र लग्यो, नेता कसले लए, कसले लए, सबै कहाँ थुपार्यो भन्ने जे चिजका समस्याहरू आइरहेको छ यसलाई समाधान गर्नको लागि यो मोडल एकदम उचित छ होइन त?
त्यो चाहिँ यो समाधान पनि हुन्छ। मलाई लाग्छ अहिले अब खुकुलो हुन लागेको चाहिँ यो लकडाउनले चाहिँ मलाई लाग्छ उद्योगहरू चलाउने र अब पसलहरू खोल्ने विभिन्न भनौँ न अहिले अब मनोरञ्जनका साधनहरू बाहेक अरूको सबै व्यवस्थित गर्ने भन्ने जस्तो कुराहरू भइरहेको छ। त्यो भइरहँदाखेरि मलाई लाग्छ अब मेस चाहिँ बिस्तारै कम गर्दै लैजानुपर्छ। यो व्यवस्थित आफूले पनि गर्छ अब, किनभने हिजो त थिएन नि त, पसलै खुल्दैन थियो, किन्ने ठाउँ थिएन, पैसा कमाइ थिएन। अब त्यसको रोजगारीको चाहिँ सरकारले चाहिँ व्यवस्थापनको लागि अब रोजगारी मलाई लाग्छ भविष्यको रोजगारी बनाउनुपर्छ अब चाहिँ। अब किन भन्दाखेरि विदेशबाट चाहिँ बस्न नसकेर आउने मान्छेहरू पनि हुनसक्छ, किनभने हाम्रो देशमा जतिको भएका मान्छेहरू चाहिँ अब विदेशबाट जति पनि विदेशमा पलायन भएर बसिरहेका मान्छेहरू, कामको लागि खोजीमा गइरहेका मान्छेहरू अब नेपाल सम्झिन्छ हेर्नुहोस्। त्यसको लागि अब के गरौँ त भनेर चाहिँ भने सरकारले एउटा प्याकेज ल्याउनुपर्छ, त्यो भनेको रोजगारीको प्याकेज। जस्तो कि अब कुनै पनि एउटा चाहिँ बाटो बन्छ भने त्यो बाटो बनाउने सवालहरूमा त्यो रोजगारी अब फर्केर आउने दाजुभाइहरूले चाहिँ पाउनुपर्छ। विदेशमा अहिले इन्डियाको कुरा गर्छु म, अहिले तपाईँको चाहिँ के हाम्रो यो नजिकै चाहिँ दिल्लीको चाहिँ यतापट्टि माथि चाहिँ तपाईँको के हाम्रो पहाडी इलाकामा चाहिँ त्यो के नैनीतालतिर गएर काम गर्नेहरू होइन, मतलब त्यस्ताहरूको लागि त अब हाम्रो त मलाई लाग्छ कोरिया जाने, अमेरिका जाने या त दुबई जाने फरक फरक ठाउँका मान्छेहरू छन् हेर्नुहोस्। त्यसकारण त्यस्तोलाई प्याकेज हेरेर अब सरकारले त्यसको रोजगारिताको पनि ग्यारेन्टी गर्नुपर्छ। अब त्यो फर्केर आयो भने के गर्ने, या त त्यहीँकै मान्छे बाहिर जानु नपाएर त्यसले रोजगारी पाउँछ कि पाउँदैन, खेती गर्नेदेखि लिएर सडक बनाउनुदेखि लिएर तपाईँको बिल्डिङ बनाउनुदेखि लिएर र होटल सञ्चालन गर्ने सम्बन्धका यी सबैका प्याकेजहरू चाहिँ सरकारले अबको आउने बजेटहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ।
हजुर, अब मन्त्री अलिकति विषयान्तर गरेर कुराकानी गर्छु। अब म चाहिँ सहरी विकास मन्त्री बनेँ भने चाहिँ सबभन्दा कम्फर्ट जोन सायद यहाँले सहरी विकास मन्त्रालय नै भन्नुहुन्थ्यो, त्यो अहिले होइन, पहिला यो बन्नुभन्दा धेरै अगाडि सम्भवतः पहिलो पटक सहरी विकास मन्त्री बन्दै रामवीर मानन्धर भनेर लेख्ने मान्छे मै होला पहिलो पटक। त्यो जतिखेर एउटा ड्रिम प्लट थियो त्यो, र पछि त्यो वास्तविकतामा परिणत भयो। कति फरक हुँदो रहेछ पहिला त्यो भन्नु र जो अहिले आफै त्यो ठाउँमा हुँदाखेरि
यो यस्तो रहेछ तपाईँको कस्तो छ भन्दा सबैभन्दा हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ त धेरै अब मन्त्रालयको चाहिँ अब सिनहरू चाहिँ त धेरै राम्रो राम्रो देख्छौँ, तर इन्टरनलभित्र आफै चाहिँ रोल खेल्दाखेरि चाहिँ अलिक अप्ठ्यारो चाहिँ के महसुस हुने रहेछ, जस्तो कि सहरका वर्गीकरणहरू 293 वटा चाहिँ अहिले नगरपालिकाका चाहिँ कन्सेप्टहरू त्यो नगरभित्र पर्छ, जस्तो कि फोहोर मैलासँग जोडेको, त्यसमध्येको चाहिँ अझ व्यवस्थित सहरसँग जोडेको, अझ चाहिँ के भन्दाखेरि यो बागमती सभ्यताको चाहिँ कुराहरू यससँग जोडेको, र अर्को चाहिँ के भन्दाखेरि सहरी निर्माणसँग यो हाम्रो सहर यो प्राधिकरण पनि, यी 6-7 वटा कम्पोनेन्टहरूको बिचमा यसो हेर्दाखेरि मलाई के लाग्छ भने तपाईँको सहरी विकास मन्त्रालयले चाहिँ जुन एउटा गर्नुपर्ने दीर्घकालीन एउटा कन्सेप्ट हो नयाँ सहरसँग अनि हिमाली सहरसँग, रिङ रोडसँग, र त्यसपछि चाहिँ तपाईँको के भन्दाखेरि सहरका पूर्वाधारहरूसँग, यहाँका चाहिँ बिल्डिङहरू चाहिँ कसरी चाहिँ सोसाइटीमा बनाउने भन्नेहरूसँग यो रहेछ नि हेर्नु। त्यसलाई व्यवस्थापन गर्ने सवालहरूमा मलाई लाग्छ अहिलेसम्म राजधानीबाट चाहिँ वैकल्पिक एउटा राजधानीको चाहिँ खोजी गर्नुपर्छ भन्ने मान्यता चाहिँ बोकेको रहन्छ भन्ने कुराहरू चाहिँ मैले मन्त्रालय गएपछि थाहा भयो हेर्नुहोस्। मैले चाहिँ किन भन्दा भित्र आउने चाहिँ बनाउनु तर बाहिर जाने चाहिँ एउटा चाहिँ सहर कल्पना गरेर रहन्छ। त्यसो भएर मैले तपाईँले सुन्नुभयो होला, कमसेकम पनि अरू होइन, मैले यो एकदम अब हुनै नसक्ने चाहिँ कल्पना गरेको छैन। त्यो कल्पना भनेको के भन्दा म तपाईँलाई चाहिँ के सुनाउन चाहन्छु भने अहिले यहाँ टोखा छहरेको सुरुङ मार्गको चाहिँ तपाईँले सुन्नुभएको रहेछ।
भइसक्यो।
यदि सुरुङ मार्ग 7 किलोमिटर बनाउन सक्दैन भने देश कसरी बन्छ हामीले, होइन? त्यसकारण मलाई लाग्छ टोखा छहरेबाट एउटा सुरुङ मार्ग बन्यो भने र यो नौबिसेबाट चाहिँ जुन सुरुङ मार्ग खन्न सुरु नै भइसक्यो भनेको चाहिँ सुनेको छु हामीले, होइन? त्यसलाई एउटा वैकल्पिक एउटा सहर काठमाडौँ भन्दा चाहिँ बाहिरको चाहिँ राजधानीको चाहिँ वैकल्पिक सहरको रूपबाट गरिदिने हो भने त्यो ठाउँमा चाहिँ छहरे भनेको खोलाको नाम हो। त्यसपछि तपाईँको त्यहाँ चाहिँ त्रिशुली बग्छ त्यसको जोडाइमा, र त्यो जोडाइ कहाँसम्म पुग्छ भने यो 65 किलोमिटरको एउटा एराउन्डमा पुग्छ।
मैले यो कुरा तपाईँलाई किन भनेको भन्दाखेरि आज हिमालसँग नजोडेका चाहिँ राजधानी चाहिँ सबभन्दा नजिक हिमालसँग छ काठमाडौँ चाहिँ, तर हामीले चाहिँ हिमालको चाहिँ सहरहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेका रहन्छ। त्यसको लागि केरुङबाट आउने रेलमार्ग भयो, चाइनाको चाहिँ बोर्डरहरू भयो, र त्यसपछि त्यहाँको सबैभन्दा महत्त्वपूर्ण भनेको पानी हो। तब पानी नभएको सहर के काम? त्यसकारण सहरको बिचको लागि चाहिँ एउटा पानीको अभाव चाहिँ नखड्किने गरी चाहिँ त्रिशुली चाहिँ त्यो मैले चाहिँ त्यो कल्पना गरेको छु, त्यो प्लानिङमा लगिरहेको छु।
भनेका त्यस्ता नयाँ सहरहरूको परिकल्पना अहिले यहाँको मस्तिष्कमा छ, त्यसलाई एउटा प्लानिङमा लगिरहनु भएको छ। ती कुन कुन ठाउँमा कस्ता सहर बनाउने यहाँको सोच हो त?
मेरो चाहिँ के भन्दा यो टोखा छ अरे भन्नेबाट तपाईँ चाहिँ यहाँ जानुभयो भने 7.6 किलोमिटरको चाहिँ एउटा टनेलको लागि चाहिँ चाइनाले चाहिँ हाम्रो चाहिँ प्रस्तावित गरेको छ। र त्यो जाने बित्तिकै तपाईँहरू जानु भने एकचोटि चाहिँ जानु इच्छा छ भने एकचोटि सँगै जाउँला, के फरक परेन। 7 किलोमिटर पर गइसक्यो तपाईँ एउटा छहरेमा पुगेपछि त्यो पुरै तपाईँले चाहिँ फाँट देख्नुहुन्छ। हेर्नुहोस्, त्यो तपाईँ चाहिँ त्रिशुली बजारसम्म आइपुग्दा 11-12 किलोमिटरको चाहिँ एउटा प्लट छ। हेर्नुहोस्, 11-12 किलोमिटर भनेको तपाईँ यता अझ जान सक्छ धेरै माथि। तपाईँले त्यो ठाउँहरूको नाम चाहिँ म भन्दिनँ, तर मैले चाहिँ अहिले चाहिँ विकास गर्न लागेको 50 मिटरको चाहिँ बाटो चाहिँ प्रस्तावित छ हेर्नुहोस् सरकारबाट।
एउटा सहरको परिकल्पना त्यहाँ छ यहाँको,
त्यो होइन, त्यो सहर परिकल्पना गर्दा गर्दा कहाँ आउने भने नौबिसेमा आउने। हेर्नुहोस्, नौबिसे भनेको हाइवे भयो हाम्रो मेन होइन, त्यहाँबाट पनि एउटा टनेल खोलिरहेको छ र त्यो टनेलबाट चाहिँ तपाईँको त्यो हाइवेबाट चाहिँ यता जोड्ने हो भने 65 किलोमिटर जोड्ने भने मेन जङ्क्सन कहाँ हुन जान्छ भन्दाखेरि भोलि त रेल आउँछ हेर्नुहोस्, आज नहोला 100 वर्ष लाग्ला नि भनौँ न होइन, तर त्यो वर्षको लागि पनि अहिले योजनाबद्ध ढङ्गबाट चाहिँ हामी काठमाडौँमा चाहिँ रेल छिराउने कहाँबाट त? र रेल भनेको काठमाडौँमा स्टप गरेर राख्ने र एउटा रेलवे स्टेसनको प्लेटफर्म हुनु हुँदैन। मैले यो कुरा चाहिँ किनभने कमसेकम उहाँहरू आएर चाहिँ रोकेर यसो जाने मात्रै गरिदियो भने यो भनौँ न एउटा चाप चाहिँ कम हुन्छ। त्यसको लागि एउटा नयाँ सहरको कल्पना गर्नु पऱ्यो। त्यो सहर भनेको 65 किलोमिटरको एउटा सहर भनेको ख्यालठट्टा हुन्छ। 65 किलोमिटरमा 10-10 20-20 किलोमिटरमा एउटा एउटा सहर बनाइदिने हो भने तपाईँको 10-12वटा सहर त यहीँ त्यो गल्छी नौबिसे र यो छहरेको आसपासमा हुन्छ।
आसपासमै बनाउन सक्ने अवस्था छ।
त्रिशुली भनेको त पहिलादेखिको नुवाकोटको चाहिँ तपाईँ हेर्नु होला, त्यहाँबाट जाने भनेको तपाईँ रसुवादेखि लिएर ढुन्चेदेखि लिएर तपाईँको केरुङसम्मका चाहिँ सहरहरू बनाउन सक्छ। र जहाँ पानी अभाव छैन भने मैले पानी पानी नै पानी भएको ठाउँहरू हो त्यो। र डाँडामा पनि हिमाली सहरहरू बनाउन नसक्ने होइन। त्यस कारण ती कल्पनाहरू गर्दै जाँदाखेरि मलाई लाग्छ एउटा सहरको त्यहाँबाट कल्पना हुन्छ भने अर्को यो हाम्रो फास्ट ट्र्याक त आउँदैछ नि त, त्यो फास्ट ट्र्याकले चाहिँ पश्चिम पुरै छुन्छ हेर्नुहोस्। त्यो पश्चिम पुरा छुँदाखेरि हाम्रो इन्टरनेसनल एयरपोर्ट निजगढमा बन्दैछ र निजगढबाट तपाईँको चाहिँ लुम्बिनी हामीले चाहिँ नाप्नुपर्छ, किनभने त्यहाँ पनि एउटा एयरपोर्ट छ। ठुल्ठुलो एयरपोर्टहरूसँग एउटा कनेक्टिभिटी हुने चाहिँ कुराहरू गर्नुपर्छ र बिचमा आउने नारायणीदेखि लिएर धेरै खोला नालाहरूको बिचमा हामीले कुराकानी गर्नुपर्छ हेर्नुहोस्। यो गऱ्यो भने मलाई लाग्छ तराई, मधेस, पहाड यो तिनवटालाई चाहिँ हामीले सम्मिश्रण गरेर एउटा सहरको कल्पना गर्न सकिन्छ। त्यो सहरलाई चाहिँ के भन्दाखेरि जसले जेसुकै भन्नुहोस्, आज पूर्व र उत्तरलाई चाहिँ हामीले के दक्षिण र पूर्वलाई चाहिँ बिचमा राखेर बिजनेस चलाउने हो। त्यसको लागि हाम्रो 3 करोडको लागि मात्रै चाइनाले मलाई लाग्छ रेल यहाँ छिराउँदैन हेर्नुहोस्। यो चाहिँ ग्यारेन्टी कुराहरू हो। कुनै पनि सरकारले बिजनेस गर्छ, उनीहरूलाई फाइदा हुने कुरा गर्छ, त्यसको लागि चाइनाले इन्डिया छिराउन चाहन्छ त्यो रेल पनि। हामीले जुन चाहिँ ठाउँबाट रेल छिराउने हो त्यो रेल छिराउने एक्सिसहरू त खोलिदिनु पऱ्यो। र हाम्रो रेल भनेको काठमाडौँ मात्र होइन, पोखरा पनि जानु पर्ला, बागलुङ पनि जानु पर्ला, तपाईँको बुटोल पनि जानु पर्ला, वीरगन्ज पनि आउनु पर्ला, जनकपुर पनि जानु पर्ला।
अब कुरा सुन्दा एकदम मिठो छ। तपाईँको यो परिकल्पनालाई यथार्थ रूपमा लैजान त पक्कै पनि अब्सट्याकल होला। मैले कहाँनिर जोड्दैछु भने मन्त्रीज्यू, यहाँलाई मैले एकदम नजिकबाट हेरिरहँदाखेरि मन्त्री भएदेखि त्यो बन्सरी डाँडाको पुच्छर यहाँले निमोठ्या निमोठे हुनुहुन्छ, त्यसले कति परिणाम दियो र यसले भोलि यथार्थ रूपमा जानको लागि उही मन्त्रीले बोल्यो त्यो ठाउँको जग्गाको भाउ मात्रै बढ्ने अवस्था पो आउने हो कि?
होइन,
त्यसले चाहिँ यथार्थमा ल्याउन हामीलाई कतिको गाह्रो साह्रो अप्ठ्यारो होला त, त्यहाँनिर पनि प्रश्न छ नि।
यो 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 बजेटसँग जोड्दाखेरि तपाईँको अप्ठ्यारो कुराहरू चाहिँ छन्, पक्कै छन्। र अझ यो कोरोना आइसकेपछि अझ पनि तपाईँले भनेको चाहिँ सार्थकता प्राप्त गर्छ। र मैले चाहिँ के भने तपाईँले फोहोर मैलासँग जोड्नुभयो, यसपालि मैले भनेको छु कि फोहोर मैलाको लागि एउटा चाहिँ मेसिन हामीले राखिदिनु पायो भने तपाईँको फोहोरको चाहिँ टन्टै साफ हो कि। र त्यहीबाट चाहिँ त्यो गल्छीबाट चाहिँ आउने बाटोलाई तपाईँको त्यही फोहोर बाटो ल्याइदियो भने काठमाडौँ आउने एउटा राम्रो खालको अर्को चाहिँ वैकल्पिक मार्ग बन्छ।
मैले यो कुरा किन कल्पना गरेको भन्दाखेरि तपाईँको हो पक्कै पनि भइरहेको छैन, वर्षौँ भइसक्यो र मैले 6 महिना भइसक्यो। हेर्नुहोस्, अब 6 महिना हुन्छ 5 गते आएपछि मन्त्री भएको नै होइन, 6 महिनाको बिचमा पनि त्यो फोहोर मैलाको चाहिँ जुन डम्पिङ साइट चाहिँ नबन्दाखेरि मान्छेमा आशंका जन्मिने पक्कै हो हेर्नुहोस्। तर कुरा यस्तो हो कि अहिले यो 45 दिनको आजको बिचमा चाहिँ छ भन्दाखेरि त्योभन्दा मैले अगाडिदेखि चाहिँ जुन एउटा प्रयास चाहिँ लागिरहेका थियो नि, त्यो प्रयासलाई चाहिँ सफल बनाउन केही समस्याहरू चाहिँ हुन्छ। त्यो समस्यालाई चाहिँ के भन्दाखेरि समातेर ल्याएर भए पनि काम गराउनुपर्छ भन्ने मानसिकता हो मेरो हेर्नुहोस्। त्यसो भएर मलाई लाग्छ हामीले सोचेको जस्तो मुलुकको समृद्धि र सुखी नेपाली बनाउने चाहिँ एउटा थिम चाहिँ छ। त्यो थिमलाई चाहिँ गर्ने भनेको बजेट नै हो। बजेटले धेरै कुराहरू चाहिँ लोकेट नगरौँ, धेरै कुराहरूमा चाहिँ हामी दायाँ बायाँ नजाउँ, कमसेकम एउटा राजधानीबाट चाहिँ एउटा निकास पाउने चाहिँ गर्ने हो भन्दाखेरि मलाई लाग्छ नेपालमा हाम्रै अझ राजधानीमा चाहिँ बस्नेहरू चाहिँ 3 करोड मान्छेको चाहिँ 1 करोड मान्छेहरू जस्तै काठमाडौँ नै ओहोरदोहोर गर्छ हेर्नु। त्यसको लागि एउटा व्यवस्थित राजधानी चाहिँ बनाउन सकियो भने मलाई लाग्छ, जस्तै मैले फास्ट ट्र्याकको कुरा गर्दै थिएँ, फास्ट ट्र्याकभन्दा चाहिँ एउटा सर्टेन एरियामा चाहिँ हामीले यदि एउटा चाहिँ सुर्खा बन्दरगाह बनाउनु पाएर लाखौँ गाडी चाहिँ अट्ने र लाखौँ टनहरू चाहिँ त्यहाँबाट चाहिँ व्यवस्थापन गर्न सक्ने क्षमताको बनायो भने काठमाडौँ शून्य हुन्छ हेर्नुहोस्। काठमाडौँमा चाहिँ 6 पाङ्ग्रे पनि गाडी नगुड्ने चाहिँ स्थिति हुनसक्छ। र हामीले चाहिँ देखेका धेरै सहरहरू छन्, त्यसको लागि सहरी यातायातको चाहिँ व्यवस्था गर्नु पर्यो। एउटा भनौँ न तपाईँलाई अर्को भन्यो भने टोखा छहरेबाट चाहिँ यदि सुरुङ मार्गबाट चाहिँ निस्किनलाई अलिक धेरै पैसा तिर्नुपर्छ र त्यहाँबाट टिकट लिएर चाहिँ तपाईँको बस चढेर आउँदाखेरि 10 रुपियाँ पर्छ भने तपाईँ आफ्नो गाडी ल्याउनुहुन्छ कि 10 रुपियाँ तिर्नुहुन्छ? त्यो एउटा राज्यले गर्ने एउटा सहरको कल्पना हो। यो सहरसँग जोड्दाखेरि मलाई लाग्छ राज्यमा बसिरहेका नागरिकहरूले चाहिँ, जस्तो कि म चाहिँ अब एउटा कर्मचारी छु भन्दाखेरि मैले टोखा छहरेभन्दा बाहिर बसेर चाहिँ कल्पना गरेँ भने मेरो त्यहीँबाट चाहिँ अफिस आउनुपर्छ भनेर। अरू देशमा त सबै गाडी चढेर कहाँ आउँछ, सबलाई चाहिँ घरसम्म कसले पुर्याउनु ल्याउँछ र? तर के सर्टेन एरियाहरू चाहिँ हामीले त्यस्तो जङ्सनहरू बनाउन सक्छौँ। त्यो सहरको कल्पना गरेका जङ्सनहरू मलाई लाग्छ यो टनेलहरूले चाहिँ पुरा गर्छ, यो फास्ट ट्र्याकले पुरा गर्छ। यो फास्ट ट्र्याकले पुरा गर्छ भनेको मतलब के भन्दा इन्टरनेसनल हामी एयरपोर्ट त बनाउँदैछौँ, इन्टरनेसनल एयरपोर्टको चाहिँ स्वामित्वलाई चाहिँ व्यवस्थित गर्ने भने राजधानी बाहेक अरू कोही पनि आउँदैन भने कसरी चाहिँ हामीले मिलाउने हो? त्यसको लागि जाने ठाउँ मैले बुटोलको कुरा लिएँ। बुटोलबाट चाहिँ पश्चिमतिर जाने चाहिँ एउटा चाहिँ भनौँ न कुनै ठाउँको एउटा सहरको कल्पना गर्नुपर्छ। साथै प्रदेशकालाई चाहिँ सरोवरको रूपबाट चाहिँ कमसेकम एउटा सेन्ट्रलाइज गरिदिनु पऱ्यो। त्यो 7वटा प्रदेशमा अहिले पनि 5 स्टार होटलहरू छ त हामीले सोध्यो भने जवाब दिन सक्दैन नि। र राम्रो सहर एउटा सहरमा एउटा 1 नम्बर प्रदेशमा यो राम्रो सहर, 2 नम्बर प्रदेशमा यो राम्रो सहर, 3 नम्बर प्रदेशमा यो कसरी नै 7वटा प्रदेशको चाहिँ कल्पना हामीले गरेका छौँ र त्यसको लागि प्रदेशहरूले पनि यो सहरसँग चाहिँ जोड्नुपर्छ। यो जोड्यो भने मलाई लाग्छ नेपाल धेरै वर्ष चाहिँ लाग्दैन बनाउनु भने जस्तो मलाई लाग्छ।
मन्त्री, अब यी चिजहरू बिस्तारै होला, त्यसले अपनत्व लियो जसले सबैभन्दा पहिला यो प्रोजेक्ट ल्यायो ड्रिम एउटा, त्यसको अपनत्व यहाँले लिइसक्नु भएको छ, विचार पनि गर्नुभएको छ। यो तपाईँको पाला नभए पनि जसको पाला भने कुरो चाहिँ रामवीरले गरेको थियो भन्नेसम्म बन्ला। अब यो वर्षको बजेट निर्माणको पनि अन्तिम अन्तिममा यहाँहरू कसरत गरिरहनु भएको छ, कस्तो बजेट आउँदैछ, यस वर्षका प्राथमिकताहरू के के हुन् सुन्दैछौँ। 1 लाख 1.5 लाख घरका छानाहरू फेर्ने, यस्ता गर्ने त्यस्ता गर्ने। अब यो कोरोनाको करसँग पनि अहिलेका बजेटलाई जोड्नु पर्ला, यहाँको बजेट चाहिँ कस्तो आउँदैछ यस वर्षको?
अब बजेट चाहिँ केही डिफिसिट बजेट चाहिँ हुन्छ हेर्नुहोस्, मलाई लाग्छ 15-20% चाहिँ कमको बजेट बन्ला। र त्यो बजेट मध्येको तपाईँले जुन यो खरको र फुसको छाना भनेर भनिरहेका छौँ, आज नेपालको यो हामीसँग चाहिँ एउटा 10 वर्ष अगाडिको चाहिँ त्यो जनगणना पनि र त्यो फुसको छाना चाहिँ कति रहेछ भन्ने चाहिँ कुरा रहेछ र यो भूकम्पको बेलामा पनि त्यो छाना चाहिँ गनेको रहेछ हेर्नुहोस्। र अहिले पनि छाना चाहिँ हामी गन्दैछौँ, वर्ष वर्ष गन्दाखेरि 5 लाखदेखि 7 लाखसम्मको छानाहरू रहेछ यस्तो फुस र खरको। यो खरको र फुसको छानालाई चाहिँ एउटालाई चाहिँ 52,000 रुपियाँको चाहिँ यदि हामीले दियौँ भने 5 अरब 20 करोड रुपियाँ लाग्नेछ 1 लाखलाई हेर्नुहोस्। र मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि यसलाई व्यवस्थापन गर्ने सवालहरूमा जाने हो भन्दाखेरि यो यति नै गर्न सक्दैन भने हामी देशको चाहिँ गरिबी कसरी हटाउँछौँ र? अहिले तपाईँको पानी पऱ्यो भने सुत्ने ठाउँ छैन, अलिकति बाढी आयो भने बाढीबाट चाहिँ बगाउने, अलिकति हावा चल्यो भने छतै उडाएर लैजाने। यी सबैको व्यवस्थापनको लागि कमसेकम 1.5 लाख छाना चाहिँ हामी प्रस्तावित गरौँ नि त। 5 लाख छ, 1.5 लाख त गर्न सकिएला नि त भन्दाखेरि 5 अर्ब 20 करोड रुपियाँको चाहिँ हामी छाना फेर्नलाई कति दिन लाग्छ त? त्यो पनि मैले क्यालकुलेसन गरेँ भनेको छु। र यसपालिको छानाले चाहिँ 1 लाख छाना जसरी हो भने फेर्ने भनेर चाहिँ हामीले प्रस्तावित गरेको छ र बजेट पनि 1 लाख राखेको छ। 1 लाखभन्दा 1.5 लाखसम्म नै जान सक्छ, किनभने हाम्रो प्रिफरेन्सको आधार पनि हुन्छ। फेरि हेर्नु है, हामीले पनि भन्नु भएको छ प्रधानमन्त्रीलाई, सरकारलाई, हामीले 1 लाखवटा छाना चाहिँ यसरी फेऱ्यौँ, ल अर्को 50,000 भनेर भन्नु पाइन्छ। र 2 वर्षमै हामीले सबै छाना फेरिदियौँ भने एउटा नेपालको सबै गरिबको चाहिँ छतमुनि बसिरहेका मान्छेहरूको छत त फेरिन्छ। कमसेकम एक वर्ष त उसले चाहिँ कमसेकम पानीमा नरुजिकन चाहिँ बस्न पाए। त्यसको लागि नै यो छानाको चाहिँ प्रोभिजन ल्याएको। यो छत अहिले हामीले चाहिँ 8-9 हजार जति फेरेको छौँ, 19-20 हजार पुर्याउनु भने यो कहरले गर्दाखेरि भएन। र मलाई लाग्छ यो वर्ष केही भएर त्यस्तै एउटा चाहिँ छाना फेर्छौँ र तपाईँले त्यो रेकर्ड चाहिँ हामी गर्छौँ।
एउटा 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 प्राथमिकता त्यो छ। अरू प्राथमिकतामा के के विषय छन् यस वर्षको?
अरू प्राथमिकता भनेको तपाईँको चाहिँ अहिले जुन पुरानो चाहिँ फोहोर मैला अघि नै मैले अलिकति कुरा भनिसकेँ जस्तो लाग्यो।
फोहोर मैला व्यवस्थापनको कुरा गरौँ, अन्य कुराहरू गरौँ।
फोहोर मैलामा चाहिँ एउटा मेसिनको चाहिँ अभाव छ, त्यो मेसिन राखिदिने भनेको छ यसपालि। र मलाई लाग्छ सरकारले हिजो फोहोर मैला व्यवस्थापन के के भन्ने चाहिँ थियो, अहिले कमसेकम त्यो राज्यको चाहिँ एउटा निकायलाई चाहिँ जल्दो बल्दो बनाइराख्नुपर्छ, जुन त्यो मेसिन बिग्रियो भने कसले चलाउँछ भन्ने कुराहरू, त्यसलाई व्यवस्थापन गर्ने कसले हो। 5,000 रोपनीभन्दा बढी चाहिँ अहिले तपाईँको चाहिँ अहिले सरकारको जग्गामा अधिग्रहण छ, 1700 कति 13-14 रोपनीमा चाहिँ तपाईँको अहिले ल्यान्डफिल साइटहरू चाहिँ बन्दैछ। पण यी सबैको संरक्षण र व्यवस्थापन गर्ने सवालहरूमा एउटा मजबुती ढङ्गको चाहिँ बनाउनुपर्छ भन्ने मेरो प्रस्ताव हो। र त्यस सँगसँगै जोडेको चाहिँ अहिले चाउथेमा जानुको लागि चाहिँ जुन चाउथेका चाहिँ जनताहरूले चाहिँ धेरै पिरमर्का परिरहेको छ भने त्यो गल्छीबाट चाहिँ एउटा चाहिँ चाउथेसम्म आउने र त्यसबाट चाहिँ जोडेर तिन पिप्ले निस्किने भने एउटा वैकल्पिक राजमार्ग पनि यसले ओपन गर्छ र फोहोर मैलालाई चाहिँ व्यवस्थापन पनि गर्छ। फोहोर मैलासँग धेरै कुरा जोडेको छ, याद गर्नुहोला। तपाईँको त्यहाँ चाहिँ कोर्पु खोलासँग जोडेको चाहिँ कुराहरू म भन्छु, त्यो सबै लिचडहरू खोलामा गएर अहिले पोल्युसनमा फैलिरहेको छ। त्यो भनेको फेरि कहाँ जान्छ, त्रिशुलीमा मिसिन्छ। हेर्नुहोस्, यो यसलाई व्यवस्थापन गर्ने सवालहरूमा त फोहोर मैलाको सेन्सिटिभ हुनु पऱ्यो नि। तपाईँको फेरि राजधानीको फोहोर मात्रै फाल्ने भएर त्यो, त्यसकारण यसलाई चाहिँ फोहोर मैलासँग राजधानीको एउटा मलाई लाग्छ यदि हामीले मेसिन राख्न पायो भने इतिहासको एउटा चाहिँ पन्ना नै पल्टिन्छ। हेर्नुहोस्, फोहोर मैलामा चाहिँ कहिले पनि अब जीवनमा हामीले चाहिँ अरू काम लगानी गर्नु पर्दैन। त्यसकारण मलाई लाग्छ योसँग जोडेको अहिले 5-7वटा चाहिँ जस्तै पोखराबाट 150 किलोमिटरमा आइपुग्छौँ भने हामी चाहिँ वीरगन्जबाट 200 किलोमिटरमा आइपुग्छौँ भने पाल्पाबाट आइपुग्छौँ भने यो 300-400 किलोमिटरको एराउन्डमा चाहिँ 5-7वटा सहरहरू छ। यी सहरका फोहोर मैलालाई पनि हामीले त्यही एउटा मेसिनले चाहिँ समापन गर्न सकिन्छ। त्यसको बापत चाहिँ अर्बौँ रुपियाँको चाहिँ हामी ट्रान्जिट हुने रहेछ, आउने रहेछ फाइदा चाहिँ। त्यो मोर के फोहोर होइन मोर भन्थ्यो नि।
फोहोर भनेको मोहर हो,
त्यसकारण चाहिँ मलाई लाग्छ मलको उत्पादन हुन्छ, ग्यासको उत्पादन हुन्छ, बिजुलीको उत्पादन हुन्छ, त्यसबाट चाहिँ पानीको उत्पादन हुन्छ, तपाईँको त्यसबाट चाहिँ आउने चाहिँ फलामदेखि त्यो प्लास्टिकका टुक्राहरू काम आउँछ। हामीले सबैको चाहिँ म्यानेज गर्दाखेरि मलाई लाग्छ त्यो सित्तै आउने चाहिँ हो भन्ने चाहिँ कुरा गरेको छु। र तपाईँले अर्को योजनाहरू भन्नुभयो जस्तै जस्तो कि नयाँ सहरको कल्पना हामीले 10वटा गरेका थियौँ, कमसेकम अर्को थप्नुपर्छ भन्ने चाहिँ कुरा गरेको छु। नयाँ सहर चाहिँ हामीले कल्पना गरेको जस्तो चाहिँ खालि कल्पना मात्रै गर्नु हुँदैन। मैले अघि नै तपाईँको त्यो सहरसँग जुन हामीले उपत्यकासँग राजधानीसँग अझ व्यवस्थितसँग जोड्नुपर्छ, कनेक्टिभिटी हुनैपर्छ।
कनेक्टिभिटी जोड्नु पर्यो त्यसमा।
हेर्नुहोस्, त्यो कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि सुविधा चाहिँ काठमाडौँ राजधानीमा छ भने त्यस भएर उनीहरू चाहिँ यहीँ आउनु खोजिरहेको छ मान्छेहरू त। यदि कनेक्टिभिटीको चाहिँ आधार बनाइदिने र 20-25 मिनटमा 1 घन्टामा चाहिँ ओहोरदोहोर गर्न सक्ने चाहिँ एउटा क्यापेसिटीको चाहिँ सहर बसाइदिने र त्यहाँ रेल चलाइदिने या त एउटा यातायातको सुविधा बनाइदिने भने काठमाडौँ यत्रो महँगो ठाउँमा बस्नुपर्ने, कचाकुचुकमा बस्नुपर्ने स्थिति रहँदैन। त्यसको लागि अहिले भनेको मैले चाहिँ जुन कनेक्टिभिटीको चाहिँ कुराहरू गरिरहेको छ, सहरहरू ट्याक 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 कम्पनीहरूमा चाहिँ बस्नु पऱ्यो र त्यो राजधानीबाट निस्किँदाखेरि ठ्याक्कै चाहिँ म चाहिँ आधी घन्टामा 1 घन्टामा चाहिँ आएर चाहिँ फर्किन सक्ने चाहिँ वातावरणको सहरहरू निर्माण गर्नुपर्यो। त्यो भनेको टनेल बाहेक अर्कोले, सुरुङ मार्ग बाहेक अर्कोले गर्न सक्दैन भन्ने मेरो चाहिँ ठहर हो। त्यसकारण सुरुङ मार्ग र सुरुङ मार्गको बिचमा 65 किलोमिटरमा कति बस्छन् हेरौँ न त, त्यहाँ धादिङ पनि आउँछ, नुवाकोट पनि आउँछ, त्यहाँको चाहिँ तपाईँको त्यो के यो हिजोका चाहिँ फोहोर मैलादेखि लिएर त्यहाँ रहिरहेका चाहिँ वातावरणहरू, त्यहाँ रहिरहेका जङ्गलहरू, त्यहाँको चाहिँ जडीबुटीहरूलाई पनि व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्छ।
अन्तिममा रहेको ठिक छ, ठिक छ, यसलाई काटौँला। अब अन्तिममा छौँ मन्त्री, अब अन्तिममा चाहिँ एउटा राजनैतिक प्रश्न गर्दै म बिट मार्छु। चुनावभन्दा अगाडि एउटा चिज यहाँले घोषणा गर्नुभएको थियो, यदि वाम सरकारले समृद्धि ल्याउन सकेन भने म राजनीतिबाटै सन्यास लिन्छु। घटनाक्रम त त्यतैतिर विकास हुँदैछ त, के भएको यस्तो?
अब म चाहिँ यसमा चाहिँ यो पक्कै पनि मैले भनेका वचनहरू आज जनताले मानेको जस्तो र 2/3 झन्डै 2/3 हाराहारीमा चाहिँ जनताले मत दिनुभएको छ, यसको लागि म धेरै धेरै आभार र धन्यवाद पनि दिन चाहन्छु। यदि मैले चाहिँ भनेको शब्दहरू चाहिँ पुरा भएन भने मलाई लाग्छ हाम्रो लागि दुर्भाग्य पनि हुन्छ। त्यसकारण म यो नहुन दिनुको लागि म जस्तो त्याग गर्नु पऱ्यो भने तपाईँले याद गर्नु 1.5 वर्ष अगाडिको कुरा हो, मैले भनेको शब्द चाहिँ म तपाईँलाई चाहिँ तपाईँको उसबाट चाहिँ इन्टरभ्यूमा भनेको थिएँ, मेरो पहिला घर मिल्नु पर्यो, जब मेरो घर परिवारै मिलाउन सक्दैन भने मैले देश बनाउँछु भनेर धाक नलाए हुन्छ। आज जनताले 2/3 10 कम 2/3 दिएको छ। त्यो 10 कम 2/3 चाहिँ हाम्रो पार्टीका शीर्षस्थ नेताहरूले मिल्यो भने त मतलब जत्रो ठुल्ठुलो पार्टी पनि दुईवटा एककरण हुन सक्ने रहेछ। हाम्रो चाहनामा भएको जस्तो मलाई लाग्दैन। नेताहरूकै एउटा बलले, एउटा उहाँहरूको सुविधाले, एउटा उहाँको के दूरदर्शिताले आज नेपालमा चाहिँ कम्युनिस्टहरू एक ठाउँमा आएको छ। यो एउटा महान कार्य गर्ने नेताहरूलाई चाहिँ मैले त्यो बेला सम्बोधन पनि गरेको थिएँ कि उहाँहरू जतिको चाहिँ हामीले अब नेता पाउनु गाह्रो छ। त्यसको लागि हामीले यो तारिफ गर्दा गर्दै पनि आज 1.5 वर्ष पछाडि आइपुग्दाखेरि त्यही कुराको चाहिँ आज बीजारोपण भएको छ। फेरि त्यो टुसा चाहिँ देखिन थालेको छ। मैले फेरि पनि आवश्यक पर्दाखेरि तपाईँ चिन्ता नगर्नु होला, यो मेरो पार्टीको लागि जे पनि गर्नु तयार हुने मान्छे हेर्नुहोस्। त्यसकारण तपाईँले यो चिन्ता चाहिँ जाहेर गर्नुभएको छ। मलाई लाग्छ आज 1.5 वर्षको अन्तरालमा यदि वामदेव कम्युनिटीलाई ल्याउनु पर्छ भने मैले आफ्नो वचन निभाएको थिएँ। त्यो पार्टीको लागि हो, मैले कुनै एउटा सिङ्गल व्यक्तिको लागि होइन।
व्यक्तिको लागि होइन।
यदि आज आवश्यक पऱ्यो भने पार्टी चाहिँ टुटफुट होला या त के होला भन्ने आशंका तपाईँहरूको हो भने फेरि पनि म चाहिँ जिउँदैछु। त्यसको लागि म के त्याग र तपस्या गर्नु पनि एक ठाउँमा चुक्दिनँ। हेर्नुहोस्, म चाहिँ कसले के भन्छ सँग होइन, पार्टी रहेन भने कुनै पनि देशको चाहिँ अस्तित्व रहनु गाह्रो छ। अहिले बल्ल बल्ल 2 वर्षको चाहिँ अन्तरालमा चाहिँ सरकारको परिवर्तन नभएको कारणले गर्दाखेरि आज जनताले सास फेर्ने अवसर पाइरहेछ। होला समृद्ध नहोला, मैले माने, सुखी नेपाली हुन नसकौँला, तर एउटा राजनीतिक स्थिरताको कारणले गर्दाखेरि मुलुक 70 वर्षको लामो कालखण्डपछि हामी यो ठाउँमा आइपुगेका छौँ। आज विश्वमा चाहिँ एउटा कहर फैलिएको चाहिँ कोरोना छ, त्यसमा जुझ्ने अवसर छोडेर चाहिँ फेरि राजनीतिक अवसरलाई चाहिँ खोज्नु लाग्यो भने जनताले माफी दिँदैन।
जस्तो तपाईँले त्यो सन्यास भन्नुको तात्पर्य चाहिँ सन्यास लिनलाई भन्दा पनि त्यो कन्फिडेन्ट थियो कि दुई वाम सरकारले पक्का समृद्धि ल्याउँछ, त्यो कन्फिडेन्टको लेभल चाहिँ अलिक कम भएको छ मन्त्रीज्यू अहिले,
होइन, कन्फिडेन्सको लेभल भनेको मतलब हामीले ल्याएका हेर्नुहोस्,
किनभने जे भइरहेछ नि रमिता यहाँले पनि देखिरहनु भएको छ। म धेरै राजनीतिक प्रश्न आज यहाँसँग गर्न चाहन्न, यहाँ राजकीय पदमा हुनुहुन्छ, म त्यता जान चाहन्न। यद्यपि जे जसो भइरहेछ स्वाभाविक बाटोमै छ त नेपालको राजनीति।
होइन,
तपाईँले भन्न सक्ने त म त्याग गर्छु मात्रै हो, तर हेर्दा त अस्वाभाविक छ नि त दिशाबोध।
मैले त्यही त मैले अघि नै चाहिँ जोडेको कुरा चाहिँ तपाईँलाई चाहिँ अलिकति मैले फेरि दोहोऱ्याएर भन्छु। म जहिले पनि भन्ने मान्छे, मेरो घर परिवार भनेको मेरो राजनीतिक दलको पार्टीका चाहिँ साथीहरू हुन्। त्यो साथीहरू भनेको शीर्षस्थ नेताहरू पनि पर्छ। अझ शीर्षस्थ नेताहरू बिचमा पनि 9 जनाको चाहिँ छलफल हुन्छ। हेर्नुहोस्, त्यो भनेको हाम्रो कार्यालय सचिवालय हो।
सचिवालय
सचिवालयपछि हामीले चाहिँ स्थायी कमिटी हो, स्थायी कमिटीपछि केन्द्रीय सदस्य हो, होइन? यी सबै हाम्रो परिवार हुन्। त्यो ठाउँमा चाहिँ के भएर खड्केर पुगेन भने, अभाव भयो भने त्यसको लागि मिलाउने जिम्मेवारी कसको हो? म त जहिले पनि भन्छु, आज हाम्रा अहिले बाँचिरहेका नेताहरूले जतिको दुःख र कष्ट, जेल नेलको कुराहरू मैले त त्यो भात पनि खाएको छैन त्यति त हेर्नुहोस्। त्यसकारण मलाई लाग्छ एउटा विश्वासको आधारमा चाहिँ चल्ने हो। हिजो एउटा घटना घट्यो, त्यसकारण यो घटना डोरिरहन्छ होइन। सबैले चाहिँ ख्याल गर्नु होला। हिजो एक हप्ता अगाडिको तपाईँले कुरा सुन्नुभयो भने झन्डै झन्डै त्यही बेला चाहिँ पार्टी चाहिँ यस्तो हुन्छ, तर समग्रमा चाहिँ फेरि स्मुथली चाहिँ अगाडि बढ्नु कोसिस गरेछ। फेरि पनि आउँछ त्यस्तो जङ्चरहरू। तर मलाई चाहिँ लाग्छ नेपाल र नेपालीहरूको चाहिँ भविष्यसँग जोडेको पार्टीले यति चाँडै चाहिँ खुकुलो ढङ्गबाट चाहिँ मेरो आफ्नो इच्छा र स्वार्थको लागि चाहिँ के गर्ला जस्तो लाग्दैन। मैले त्यसबाट यो दृढ सङ्कल्पका साथ चाहिँ त्यो बेला मैले भोट माग्दाखेरि पनि भनेको थिएँ, आज पनि तपाईँलाई भन्छु, अहिले शङ्का गर्ने बेला भएको छैन। केवल त्यस्तो परिहाल्यो भने मलाई लाग्छ हामी एउटा नेपाली र नेपालको लागि चाहिँ
ठुलो दुर्घटना या दुर्भाग्य हुनसक्छ।
दुर्भाग्य नहोस् भन्ने कामना हो र भइहाल्यो भने पनि त्यसलाई बचाउनुको लागि धेरै प्रकारको चाहिँ अस्त्रहरू प्रयोग गर्नुपर्छ। त्यो भनेको के भन्दाखेरि म चाहिँ तपाईँको टेलिभिजन मार्फत चाहिँ के भन्छ, अब हामी आफ्नो घर बनाउनलाई छिमेकीको सहारा नलिउँ, एकचोटि आफ्नै घर बनाएर हेरौँ न, के भएर हामी दाजुभाइ मिलौँ, हाम्रै आफ्नै पहलमा गरौँ, सकिन्छ। यो घरलाई चाहिँ धेरै अल्गो बनाउनु पर्दैन होला, तर व्यवस्थापन गर्ने आफ्नो आफ्नो कोठा, आफ्नो भान्सा, आफ्नो सबै त तन्दुरुस्त बनाउन सक्ला नि। हामीले अल्गो बनाउन नसक्ला, हामीले चाहिँ एउटा घरलाई चाहिँ सुन्दर ढङ्गको चाहिँ अर्को वातावरण, गाडी चढेर हिँड्न नसक्ला या त जहाज चढेर हिँड्न नसक्ला, तर रोजीरोटी गरेर खाने जनताको बिचमा बसेर त हामीले यो मुलुकलाई समृद्ध र साँच्चै नै सुखी नेपाली भनेका कामहरू त गर्न सक्ला नि। त्यसको लागि म यो तपाईँको टेलिभिजन मार्फत पनि म आह्वान गर्न चाहन्छु कि जेसुकै होस्, जस्तोसुकै होस्, हामी त्यो दुःख र कष्टबाट हुर्केका हामी सन्तान हो। यो सन्तानहरूको चाहिँ लोगो चाहिँ कम्युनिस्ट भनेर लगाइदिएको छ हामीलाई। यो मुलुकको समृद्धिको लागि नेपाली जनता अहिले सबै कम्युनिस्ट भएका छन्।
यो कम्युनिस्टको भावनासँग चाहिँ मुलुकलाई समृद्ध बनाउने, यिनीहरूलाई बाहेक सक्दैन भनेर दुई तिहाईको चाहिँ मत झन्डै हाराहारी दिएको छ भने हामी यसमा विचलन ल्याउनु हुँदैन। यो विचलनको अर्थ भनेको मुलुकलाई फेरि पनि हिजोको 70 वर्षको कालखण्डलाई चाहिँ जोड दिने हो। त्यसकारण मलाई लाग्छ अब यति भन्दा भन्दै पनि के भएर भइहाल्छ कि भन्ने आशंका चाहिँ अहिले नपालौँ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यो समय संवादको लागि आभार छु। धेरै धेरै धन्यवाद छ मन्त्रीज्यू।
ल, धेरै धेरै धन्यवाद छ, मेरो पनि आफ्नो कुरा राख्ने अवसर दिएन। र म सबै अझ पनि नागरिक, सबै देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यो कहर, यो सङ्कट हाम्रो लागि मात्र होइन, यो मानव जातिको लागि आइरहेको कहरलाई हामी सबै संयम र धैर्य भएर चाहिँ यससँग सामना गरौँ भन्ने मेरो अनुरोध हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, ल, धन्यवाद।